नमस्कार। यति बेला हामी यो अत्यन्तै समाजसेवी, ठुलो हृदयकी धनी, विचारको प्रष्ट मङ्गोल अर्गनाइजेसनको चाहिँ केन्द्रीय सदस्य धनसरी रोकाज्यूसँग हामी आएका छौँ। आज किन आएका छौँ त भन्दाखेरि उहाँले आफ्नो सम्पत्ति, आफ्नो सङ्गठनलाई, मूलवासीलाई करिब 25 लाख बराबरको चाहिँ सम्पत्ति हिजो चाहिँ मालपोत कार्यालय दाङबाट पास दिनुभएको छ। नमस्ते।
नमस्ते होइन कि जय मङ्गोल, जय मङ्गोल भन्नुपर्छ मलाई त।
ओहो, किन जय मङ्गल भन्नुभयो?
म त मूलवासी हो नि।
ए, तपाईँ मूलवासी हो?
म मूलवासी, तिमी मूलवासी होइन, तपाईँ पनि त मूलवासी हो।
तर तपाईँको कपाल सेतो छ, तपाईँ त कुइरेनी जस्तो लाग्छ नि, मूलवासी कसरी भन्नुभयो?
ऊ त अब
Korean Buduka name.
ऊ लगाएको छ नि, कलर लगाएको छ नि, यहाँ कति हजारको परेको छ यहाँ।
ए, कलरले चाहिँ सेतो बनाउनु भयो। अनि ल, हामी एकदमै गम्भीर विषयमा जाँदैछौँ। जग्गा किन दान दिनुभयो तपाईँले?
अब तिनीहरूलाई किन भने मूलवासी मङ्गोलहरू तिनीहरूले अब सिधा बाटो ल्यायो, बाङ्गो बाटो छैन तिनीहरूको, एकदम इमान्दारी साथमा चलेछ नि तिनीहरू।
हजुर हजुर।
इमान्दारी साथमा आफ्नो मगर, गुरुङ, थारू, राई, लिम्बू, तामाङ यिनीहरू सबै एकजुट, एउटै जात हो, एउटै बात हो, एउटै मङ्गोल हो। हामीहरू तिनीहरूले कहाँ कहाँ यो नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एकजुट छन्। तिनीहरूले धान दुध गर्दैन, चोरी चारी गर्दैन, अरूलाई धान्ने पनि होइन, अरूलाई ठग्ने पनि होइन, अरूको खाइदिने पनि होइन। तिनीहरूले एकदम सिधासारी इमान्दारीको साथमा चल्यो। यहाँ दाङमा आएर 2072 सालमा सबभन्दा पहिला मैले मङ्गोलमा त्यो एमएनमा हात हालेको हो मैले मात्रै। त्यहाँदेखि फेरि एउटा तुलसीपुरको एउटा घनश्याम चौधरीलाई मैले भने, त परेछ म परेको छैन, मगर बुढी म एकजुट बनाउँछु, तिमीले चौधरी बुढीलाई एकजुट बनाऊ भनेर घनश्याम चौधरीलाई भने। अनि उनी सदस्य भयो, म सल्लाहकार, हामी दुईटा मात्रै हो यो दाङ घोराहीमा त्यो मङ्गोल बिजन ल्याएको बुझेको, अरूले बुझ्दैन।
आहा, हामी छोटोमा जान चाहन्छौँ, छोटोमा, छोटो शब्दमा जग्गा किन दिनुभयो भने, जग्गा किन दिनु छोटोमा?
ए जग्गा किन दियो भने म अहिले 83 84 पुग्नु लागि होइन, 84 पूजा पनि गर्दैन, म बर्थडे पनि कहिले गर्दैन।
हजुर
त्यो उसले आर्यहरू हो त्यो बनाउने, हामी मगरले बनाउँदैन, उसले फेरि मूलवासीले पनि बनाउँदैन।
हजुर हजुर।
त्यहाँदेखि मेरो 84 पूजाको बर्थडेको सबै त्यो भरि मैले मङ्गोलहरूलाई दान दिएँ। मैले
हो, पार्टी बनोस्, सङ्गठन बनोस्, मङ्गोल मूलवासीको लागि आवाज चाहिँ बुलन्द गरोस् भनेर तपाईँले स्थापित होस् भनेर चाहिँ जग्गा दान दिनुभयो।
सङ्गठन यहाँ दाङमा छैन,
तपाईँ त साँच्चीकै महान हुनुहुन्छ नि।
दाङमा कसैको ऊ छैन। त्यही भएर मैले अरू दिने मान्छे त धनी त कति छन् कति छन्, तर मन छैन, दिने मन छैन तिनीहरूको।
हजुर,
त्यही भएर म त दिन्छु यिनीहरूलाई अफिस बनाउँछ, भवन बनाएपछि सबै त्यहाँ आउँछ, सेन्टर पनि पर्यो यहाँ दाङमा, यो लुम्बिनी प्रदेशमा त अरू त छैन नि। त्यही भएर सबभन्दा पहिला एमएनमा हात फाल्यो, बुझ्यो, फेरि अहिले फेरि दान पनि
सबभन्दा पहिला नै आफ्नो कार्यालय स्थापनाको लागि दान दिनुभयो।
फेरि कार्यालय यो अहिले पहिलो रहेछ। उहाँ 5 आन दिएछ सन्जीपुरमा, घर निबिसके पास भएको छैन। इलाममा पनि दिएछ, एक कट्ठा दिएछ एउटा धनीले, त्यो पनि पास भएको छैन। अब उताबाट केन्द्रबाट आयो नि हिजो, केन्द्रको कोष अध्यक्षको नाममा पास भयो। पुरुपुरी सबै गएको थियो यहाँ दाङका उहरू पनि, त्यही भएर पास भयो। अब त पक्का भयो उनीहरूले भन्दै थियो। अब उताकाहरू पनि बनाउने ठाउँ ठाउँमा अफिस बनाउनु पर्यो नि। हामीलाई पट्याउँदैन नि, कसैले पट्याउँदैन। तपाईँहरूले यो मूलवासी भनेर पट्याउँदैन नि, यिनीहरू क्यामा हिँड्छ, हेर ऊ मूलवासी आयो भनेर गिल्ली गर्छन् कोही मान्छेले। हामीले आफ्नो शाखा सन्तान, आफ्नो शाखा पुर्खा पुर्खादेखि यो हाम्रो नेपाल रहेछ, कसैले भन्दैन हाम्रो नेपाल।
ल ठिक छ।
नेपालमा जन्मिएको, यहाँ हुर्किएको, यहाँ नेपालको माटोमा उम्रिएकाहरू पुर्खादेखि शाखा पुर्खादेखि।
हाम्रै नेपाल रहेछ, अरूको कसै छैन। आर्यहरू आएको छ नि, आर्यहरूको होइन यो, ककसेबाट आएछन् तिनीहरू। अब हामी जतिसम्म मङ्गोलहरू छ, मगर, गुरुङ, राई, लिम्बू, नेवार, चौधरी, कामी, दमा, उनीहरूले बनाएको, आर्यहरूले बनाएको यो जाति जाति, त्यो जम्मा दुई जात मात्रै, दुई थरी मात्रै।
त्यही भएर मूलवासीलाई तपाईँले चाहिँ एकदम मान्नुहुन्छ होइन, मूलवासी जय मङ्गल मान्नुहुन्छ।
म त मान्छु, म त यत्रो।
ल हामी फेरि अर्को विषयमा जोडिनेछौँ यहाँसँग। यहाँ जस्तो धनसरी रोका जो चाहिँ रोल्पा थबाङमा जन्मनुभयो र दाङमा चाहिँ करिब करिब 3 दशकदेखि बसोबास गर्दै आउनु भएको छ र अहिले समाजसेवामा उहाँको नाम चाहिँ अत्यन्तै चाहिँ वरिष्ठतम तरिकाबाट चलिरहेको छ।
यहाँ 30-40।
आज उनै विषय धनसरी रोकासँग हामीले विशेष कुराकानी गरेका छौँ।